म आज सभामुख महोदय, नेपालको सबैभन्दा पुरानो हामी सबैको गौरवको केन्द्र रहेको त्रिभुवन विश्वविद्यालयमा भएका पछिल्ला समयका केही गम्भीर घटनाहरूको बारेमा सम्मानीय सभामुख महोदय मार्फत यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, गएको 3 वर्षमा 300 दिनभन्दा बढी त्रिभुवन विश्वविद्यालय बन्द गरिएको छ, त्यहाँ ताला लगाइएको छ। सत्ता पक्षका, सत्ता निकटका विद्यार्थी सङ्गठनहरूको माध्यममा उनीहरूको नेतृत्वमा
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
ताला मात्रै होइन सभामुख महोदय, एकजना प्राध्यापक प्रेम चलाउने माथि साङ्घातिक आक्रमण भयो। उहाँ आज बडो मुस्किलले पुनर्जीवन प्राप्त गरेर बैशाखीको सहारामा कक्षा कोठामा जाने प्रयासहरू गरिरहनु भएको छ। दोषीहरूलाई कारवाही हुँदैन, बरु उल्टै महान्यायाधिवक्ता मुद्दा फिर्ता लिनका निम्ति निर्णय गर्नुहुन्छ र पुलिस पछाडि पछाडि लागेर सत्तारूढ दलका विद्यार्थी सङ्गठनहरू, विद्यार्थी सङ्गठनसँग जोडिएका व्यक्तिहरू त्यहाँ जान्छन्, ताला लगाउँछन्, कुलपति उपकुलपतिको कुर्सी तोडफोड गर्छन्, चरम एउटा विकृत अभ्यास गर्छन्। त्रिभुवन विश्वविद्यालय कार्यकारीको बैठक त्रिभुवन विश्वविद्यालयभित्र बस्ने अवस्था रहँदैन। बाध्य भएर उहाँहरू एउटा होटलमा गएर बैठक बस्नुहुन्छ, केही कामहरू गर्नुपर्ने अपरिहार्य कामका लागि। गुन्डाहरू त्यही पुग्छन् र माइनर समेत खोज्छन्। सभामुख महोदय, हामी कस्तो परिदृश्य देखिरहेका छौँ सभामुख महोदय? त्रिभुवन विश्वविद्यालय जो शिक्षाको केन्द्र, आस्थाको केन्द्र, प्राज्ञिक केन्द्र, त्यहाँ आज चरम गुण्डागर्दीले त्रसित भएको अवस्था छ। मेरो गम्भीर प्रश्न छ सभामुख महोदय, आज देशको प्रधानमन्त्री कुनै बेला नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुहुन्थ्यो, आज गृहमन्त्री कुनै बेला त्यो सङ्गठनको नेतृत्व गर्नुहुन्थ्यो। युनिभर्सिटीमा पढ्दा तत्कालीन पञ्चायतका गुण्डाहरूले गरेका साङ्घातिक आक्रमणमा उहाँहरू पनि पटक पटक पर्नुभएको छ भन्ने म ठान्दछु। के अब उहाँहरू त्यही अवतारमा आफ्ना विद्यार्थीहरूलाई लैजान खोज्नु भएको हो? त्यही शिक्षा दिनुभएको हो? हिजो विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेका व्यक्तिहरू देशको सर्वोच्च पदमा पुग्दा उहाँहरूले दिने स्कुलिङ यही हो कि विश्वविद्यालयका प्राध्यापकहरूलाई कुट, तिमीहरूलाई केही भयो भने हामी पछाडिबाट पुलिसबाट प्रोटेक्सन दिन्छौँ, मुद्दा चलायो भनेदेखि हामी महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा फिर्ता लिन्छौँ। कस्तो सन्देश दिन खोज्दैछौँ हामीहरू? के मौका नपाएर मात्रै मण्डले नभएको हो? यो त होइन होला। होइन भने कुलपतिजी हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँलाई पोल्नुपर्छ कि पर्दैन यस्ता विषयहरूले? आज 50 अरबभन्दा बढी पैसा महँगो मूल्य सहितको विदेशी मुद्रा आज बाहिरिएको छ उच्च शिक्षाका नाममा। 1 लाखभन्दा बढी विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिएका छन् बाहिर पढ्नका लागि। अर्थात् हामी यहाँ विद्यार्थीहरूको निरन्तर पलायन भइरहेको अवस्था छ। उनीहरूलाई यहाँ रिटेन गर्नका लागि विश्वविद्यालयहरूलाई प्राज्ञिक थलोको रूपमा केन्द्रित गर्नुपर्नेमा उनीहरूको स्याङ्क्टिटी, उनीहरूको सुरक्षा, उनीहरूको प्राज्ञिक स्वतन्त्रताको रक्षा गर्नुपर्ने बेलामा सरकार संरक्षित यो गुण्डागर्दीबाट विश्वविद्यालय कुन अवस्थामा पुग्छ? निरन्तर धराशायी हुने। आज हाम्रो विश्वविद्यालय विश्वका टप 500 विश्वविद्यालयको पनि ऱ्याङ्किङमा पर्दैन, निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। होस् कसरी? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठामा हिँडिरहेका, कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ? शिक्षाको गुणस्तर कसरी कायम हुन्छ? यो असाध्यै गम्भीर प्रश्न भयो सभामुख महोदय। प्राध्यापकमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने कुरा, प्रहरी पछि पछि त्यही आक्रमणमा संलग्न विद्यार्थीहरू अगाडि अगाडि लगेर गएर तालाबन्दी गर्ने, तोडफोड गर्ने कार्यकक्षहरू विश्वविद्यालयका पदाधिकारीहरूको कुरा र त्योभन्दा पनि बढ्ता माइनुटहरू समेत लुटेर जाने जुन एउटा स्थिति बनेको छ, यसमा न कुलपति बोल्नु भएको छ, न सहकुलपति बोल्नु भएको छ, न कोही बोल्नु भएको छ, न गृहमन्त्रीले नै जवाफ दिनुभएको छ। प्रमुख प्रतिपक्ष यो स्थितिलाई टुलु टुलु हेरेर बस्न सक्दैन सभामुख महोदय। के कुनै संस्थाहरूको स्वतन्त्रता यसै गरी नै समाप्त पारिने हो?
आफूले भने जस्तो भएन राष्ट्र ब्याङ्कमाथि हमला, आफूले भने जस्तो भएन रेडक्रसमाथि हमला, आफूले भने जस्तो भएन न्यायालयमाथि हमला, आफूले भने जस्तो भएन विश्वविद्यालयमाथि हमला। गर्न के खोजिएको, अपेक्षा के हो सरकारको? बुढा नीलकण्ठलाई कार्यालय लैजान खोजेको विश्वविद्यालयको भने त्यो पनि भन्नु पर्यो कुलपतिज्यूले। होइन भने यो स्थिति बन्दैन सभामुख महोदय, यो स्थिति चल्दैन। त्यस कारणले प्रमुख प्रतिपक्षको तर्फबाट म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु, जबसम्म यो विषयमा कुलपतिले जवाफ दिने हो कि सहकुलपतिले जवाफ दिने हो कि या शान्ति सुरक्षा कायम गर्न अक्षम देखिनुभएका गृहमन्त्रीले जवाफ दिने हो, त्यो जवाफको रुलिङ नहुँदासम्म सदनको कारवाही, नियमित कारवाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, म रुलिङको माग गर्न चाहन्छु। धन्यवाद।